दीपज्योतिर्नमोऽस्तु ते।
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। यस्तै सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई, दिदी बहिनी दाजुभाइ सबैमा हार्दिक प्रणाम छ। सबै कुरालाई सहज रूपमा स्वीकार गर्नुपर्छ। कहीँ सुख होला, दुःख होला, यही चिन्तन त हामी सिकिरहेका छौँ नि त। कहीँ आध्यात्मिक दुःख होला, कहीँ आधिदैविक दुःख होला, कहीँ आदि भौतिक दुःख होला। यो सबै कुरालाई समका रूपमा, समानका रूपमा हामीले चिन्तन गर्नुपर्छ। अनि यो त यस्तै हो भनेर ठिकै छ, यो त हाम्रो हातमा यो छैन भनेर पछि यसको चिन्तन पनि छोडिदिनुपर्छ। सुरुमा यो त दैवीय प्रारब्ध हो भन्ने होइन, अनि त्यसपछि छोडिदिउँ, यसलाई पनि छोडिदिने। हामी 12औं प्रकरणमा छौँ। 12औं प्रकरणमा चौथो श्लोकसम्म मलाई लाग्छ कि हामीले चिन्तन गरेका थियौँ। यसैबाट यसैलाई स्पर्श गर्दै हामी अगाडि बढ्छौँ। हेयोपादेयविरहादेवं हर्षविषादयोः अभावादद्य हे ब्रह्मन् नेवमेवाहमास्थितः। पहिले मैले हजुरहरूलाई जानकारी गराए यो अन्तिम पद एवं एव अहम आस्थितः, यसै प्रकारले एवं यो जस्तो छ, एव अहम आस्थितः म यसैमा स्थित भएको छु, यसै प्रकारले म अवस्थित भएको छु। यो प्रसङ्ग चलिरहेको छ। यसैलाई हेरौँ, यसमा के भनियो। जनकजी महाराज भन्दै हुनुहुन्छ, हे गुरु, हे ब्राह्मण, यहाँ शब्द पनि कस्तो छ, हे ब्राह्मण, हे ब्रह्म स्वरूपका, हे ब्राह्मण। जनकजी महाराज आफ्नो अनुभवलाई भन्नुहुन्छ कि हे प्रभु, त्याग गर्ने योग्य वस्तु र समात्नु पर्नेवाला वस्तु, सङ्ग्रह गर्नु पर्नेवाला वस्तु यो केही पनि छैन ममा। न त मैले त्याग गर्नुपर्ने हो, न त मैले केही कुरा ग्रहण गर्नु पर्ने हो। यो सब के का द्वारा भइयो? यो सब आत्मज्ञान प्राप्त भएका कारणले अब मैले न केही त्याग गर्नुपर्नेछ, न मैले केही ग्रहण गर्नुपर्नेछ। अब त्याग र ग्रहण गर्नुपर्नेवाला केही भएन भने ममा अब हर्ष शोकवाला कुराहरू पनि केही पनि छैनन्। न ममा त्याग छ, न ग्रहण छ, न ग्रहणले हुनेवाला खुसी छ, न त्यागले हुनेवाला, वियोगले हुनेवाला दुखी छ। सुख दुःख पनि केही पनि छैन। अब म सुख दुःखले रहित भएर, त्याग र ग्रहणले रहित भएर अहम एव एवं एव आस्थितः, म आफ्ना स्वरूपमा स्थित भएको छु। पाँचौं नम्बर श्लोकलाई हामी आवृत्ति गर्नेछौँ। आश्रमानाश्रमं ध्यानं चित्तस्वीकृतवर्जनं विकल्पं मम वीक्ष्यैतैरेवमेवाहमास्थितः। आश्रम अनाश्रमं ध्यानं चित्तस्वीकृतवर्जनं विकल्पं मम वीक्ष्य एतैः एवं एव अहम आस्थितः। अब मैले कुनै आश्रममा रहनु पर्ने, आश्रम धर्म स्वीकार गर्नुपर्ने या अनाश्रम, कुनै पनि आश्रममा नरहेर यी सबै कुराबाट पनि म अलग हटिसकेको छु। आश्रम भन्नाले ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम वा यिनीहरूमध्ये केही नग्रहण गर्ने, आश्रम भन्दा पनि रहित, सन्यास वा पूर्ण विरत, यसमा पनि म केही छैन, कुनै कुरामा म संलग्न छैन। अब हामीले ध्यान गर्दा पनि, हामीले ध्यान गर्दा हजुरहरूलाई थाहा छ, हामीले पहिले के भन्छौँ? आँखा बन्द गर, यो मन्त्र जप या ओंकारको चिन्तन गर, वा हामी भन्छौँ आँखालाई एक ठाउँमा टिकाऊ या एउटा मूर्तिको ध्यान गर। त यो ध्यानमा पनि हाम्रो ध्यान कस्तो हुन्छ? यो अहिले हामीले गरिरहेको जो ध्यान छ त्यो पनि प्रारम्भिक स्तरको ध्यान हो, जहाँ हामीले कसैमा आफ्नो मनलाई टिकाउने प्रयास गर्छौँ। यसमा पनि के भनिन्छ भने ध्यानमा पनि कुनै कुराको चिन्तनै नहोस्, यस्तो ध्यान होस्। ध्यानम चित्त स्वीकृत वर्जनम, यो चित्तमा पनि कुनै कुरा, कुनै वस्तुको स्वीकृति यानि कि धारण गर्नुपर्ने, यसबाट पनि वर्जनम, यसबाट रहित भएको अवस्था। विकल्पम मम वीक्ष्य, मैले आफ्ना विकल्पहरूलाई देखेर यी विभिन्न कुराहरूबाट, आश्रम र अनाश्रमबाट, ध्यानबाट, यो चित्तबाट स्वीकार गर्नेवाला जति वस्तुहरू छन् यी सबैलाई छोडिदिनु पर्ने। यस प्रकार यी सबै प्रकट भएका यी आफ्ना विकल्पहरूलाई पनि, यानि कि एकको सट्टा अर्को, यी सबै विकल्पहरूलाई देखेर म यिनी सबैबाट अलग भएर, रहित भएर, एवं एव अहम आस्थितः, म आफूमा स्वयं आफ्ना तत्त्वमा स्थित भएको छु। यस प्रकारले यहाँ बताइयो आश्रम र अनाश्रम, यस्तै जो ध्यान छ, यस्तै चित्तबाट स्वीकार गर्नेवाला जति पनि यी वस्तु छन्, यी सबैको जो त्याग छ, यी सबैबाट उत्पन्न भएका आफ्ना मनमा उत्पन्न भएका विकल्पहरूलाई देखेर म यी तीनैबाट आश्रम अनाश्रम ध्यान आदि यी चित्तमा स्थित हुनेवाला या चित्तमा आउनेवाला यी विभिन्न वस्तुहरू जे जे रहे यी सबैबाट रहित भएर म आफ्ना स्वरूपमा स्थित भएको छु। जनकजी महाराज भन्नुहुन्छ कि हे गुरु, आश्रमहरूका पनि आफ्ना आफ्ना धर्महरू छन्। ब्रह्मचर्यमा यस्तो पालन गर्नुपर्छ, गृहस्थ धर्ममा यस्तो यस्तो गर्नुपर्छ, यस किसिमले यो धर्मको पालन गर्यौं भने यसको यो फल प्राप्ति हुन्छ। त गुरु, मलाई आश्रमहरूसँग पनि अर्थ छैन। अब आश्रमहरूसँग अर्थ छैन भनेपछि यिनबाट प्राप्त हुनेवाला फलहरूको जो सम्बन्ध मानवमा रहेको हुन्छ, यी सम्बन्धबाट पनि म अलग हटेको छु। अनाश्रमीलाई त्यागी व्यक्ति भन्न सक्नुहुन्छ। उच्च स्तरको सन्यास जसमा दण्ड आदि धारण गरेका हुन्छन्। अब दण्ड धारण गर्नु पनि एउटा त्यो धर्म हो, दण्डी स्वामी भन्छ। यस्तो वस्त्र लगाउनु, यस्तो बोल्नु, यस्तो नबोल्नु, दण्डलाई यसरी राख्नु, यसरी पूजा गर्नु, यी सबै कुराबाट पनि म हटिसकेको छु। यी सबै सम्बन्धहरूबाट म रहित भइसकेको छु। अब योगीहरूले जो धर्म स्वीकार गर्छन् त्यसमा यही भनियो होइन हजुर, धारणा ध्यान समाधि। पहिले एक स्थानमा मनलाई केन्द्रित गर्नुहोस्, त्यसैमा निरन्तरता दिनुहोस्, त्यो ध्यान भइहाल्यो। यसरी तपाईँ समाधिमा जानुहोस्। यो सबैबाट म अलग छु, यी सबै हाम्रा लागि बनेका होइनन्। जसले ज्ञान प्राप्त गरिसक्यो त्यसका लागि यी विविध नियमहरू लागू हुँदैनन्। त जसले ज्ञान अहिलेसम्म धारण गरेको छैन, यी सबै कुराहरू त आश्रम अनाश्रम ध्यान चित्तले स्वीकार गर्नु नगर्नु, यो अनेक विकल्पहरू यी कसका लागि तयार भए? जसले ज्ञान प्राप्त गरेको छैन। म त यस्तो होइन नि गुरु, म त यी सबैलाई देखिरहेको छु, म त अलग हुँ, यो शरीरको रूपमा म छैन, म त चिदरूप हुँ, म त चेतन रूप हुँ, म यी इन्द्रियादिहरूबाट अलग छु। यो शरीर आदि मन बुद्धि आदि यिनको साक्षी रूप छु, यो म विज्ञान रूप छु, म त सुख रूप छु। मलाई बाहिरबाट इन्द्रियादिबाट सुख खोजिरहनु पर्दैन। स्वयं प्रकाश आफ्नो जो परम तत्व जो आत्मा छ यसको साक्षात्कार गरिसकेको छु, यसलाई जानिसकेको छु। यस्तालाई के भन्दछन्? जो वर्ण आश्रम भन्दा माथि उठिसकेको छ, कुनै जातपातवाला होइन, कुनै आश्रमवाला होइन। परम तत्त्वं विजानाति सोति वर्णाश्रमी भवेत्। जसले परम तत्त्वलाई जान्दछ त्यो अति वर्णाश्रमी हुन्छ। यो वर्णाश्रम भन्दा माथि उठेको हुन्छ। त्यो वर्णाश्रमलाई मैले छोडिसकेको छु, धेरै पछाडि छोडिसकेको छु। म त यी सबैको साक्षी रूपवाला म भइसकेको छु। म त यसै आफ्नो स्वरूपमा हे गुरु म स्थित भएको छु। अब छैटौँ श्लोकलाई हेरौँ है त। कर्मानुष्ठानमज्ञानान् यदैवो परमस्तथा बुद्ध्वा सम्यगिदं तत्त्वमेवमेवाहमास्थितः। कर्म अनुष्ठानम, यो कर्मको जो अनुष्ठान छ, यो कर्मको अनुष्ठान पनि विविध कर्महरू बताइए, विविध कर्मका अलग अलग प्रक्रियाहरू बताइए। यी कर्मका अनुष्ठान प्रक्रियाहरू पनि अज्ञानात्, पूर्ण ज्ञानी नभएको अवस्थामा यो हो भनेर तत्त्वविदहरूले भन्नुहुन्छ। यो कर्मको अनुष्ठान पनि अज्ञानात्, अज्ञानबाट नै हामीले गरिरहेका हुन्छौँ। अप्रारम्भिक अवस्थामा, प्रारम्भिक श्रेणीको अवस्थामा हामीले त यी सुरु सुरुका नयाँ नयाँ खुट्किलाहरूलाई त हामीले त पार गर्दै जानु पर्ला होइन र? माथिसम्म पुग्न एक एक खुट्किला पार गर्दै जानु पर्ला। अब माथि पुगेका वालाले त्यसलाई त तल्ला दुई चार खुट्किलाको आवश्यकता छैन, ऊ त माथि पुगिसक्यो। त्यस्तै यहाँ जो चर्चा हो, यो चर्चा सामान्य जिज्ञासुको लागि होइन। यो जो चर्चा चलिरहेको छ परम श्रेष्ठ योगीको चिन्तन हो, जनकजी महाराज जस्तो ब्रह्मर्षिको चिन्तन हो, के अरे जनकजी महाराज जस्तो राजर्षिको चिन्तन। त राजर्षि जनक भन्दै हुनुहुन्छ, यो कर्मको जति पनि अनुष्ठान हामीले गर्छौँ, यो हाम्रा जति पनि पूजा आदिका प्रक्रियाहरू हुन्, यी जपादिका प्रक्रियाहरू हुन्, आसनादिहरू हुन्, यी सबै पूर्ण रूपमा ज्ञान नभएका कारणले हो। त यो के हो? अज्ञानात्। यथैव उपरमः तथा, यस्तै कर्महरूलाई ग्रहण गर्नु, कर्महरूलाई अनुष्ठान गर्नु, या अब यो कर्म मैले गर्दिन या यो कर्म मैले गर्नुपर्ने छैन, यसबाट मैले अलग्गिए पनि हुन्छ भन्नेवाला। यथैव उपरमः, यो जो उपरम हुनु छ, उपरम हुनु केलाई भनिन्छ? उपरम हुनु भनिन्छ त्यसबाट अलग्गिनु, यानि कि कर्महरूको अनुष्ठान गर्नु यदि अज्ञानबाट हुन्छ भने त्यस्तै यो कर्म यो मैले छोडिदिए, यो कर्मको मैले त्याग गरिदिए, यो सबै पनि तबसम्म अज्ञानै रहन्छ। अब यदि हामीले त्यो परम तत्त्वलाई बुद्ध्वा सम्यक इदम, के बुद्ध्वा, यो जान्यौं, यसलाई राम्ररी बुझिसक्यौं, सम्यक, सम्यक माने राम्ररी, सही ढंगले, राम्रो तरिकाले, इदम तत्त्वम बुद्ध्वा, यस तत्त्वलाई जानेर कि यो सबै त्याग गर्नु, ग्रहण गर्नु अज्ञानका कारण हो है, यो विविध कर्म जो हामी गर्छौं अज्ञानका कारणले हो है, यो सबै जब हामी जानिसकेका हुन्छौं, यही तत्त्वलाई जान्नेवाला यो कुरा यस प्रकार जानिसकेपछि अब मैले कुनै अनुष्ठान गर्नु पर्दैन, अब मैले कुनै कर्मको त्याग गर्नु पर्दैन। यसरी अब नयाँ नयाँ कर्महरूको अनुष्ठान गर्ने, कर्मको त्याग गर्ने यस प्रकारको इच्छालाई पनि मैले हटाइसकेको छु, यो पनि ममा अब छैन। कर्मको अनुष्ठान अज्ञानैबाट भयो। जसले आफ्नो आत्माको ज्ञानलाई, यथार्थ स्वरूपलाई जसले जानिसकेको छ, त्यो कर्मको जो अनुष्ठान हो अब हेर्नुहोस्, यज्ञ यागादि किन गरियो? यो लोक सुध्रियोस्, परलोक पनि सुध्रियोस्, स्वर्गको प्राप्ति होस्, त्यसैका लागि त कर्म अनुष्ठान आदि गरिन्छ। पापबाट बचिन्छ, किनकि हामीले भन्छौँ पाप गरेमा नरक जानुपर्छ। त यो नराम्रा कर्महरू पनि हामीले त्याग गर्छौँ। त आत्माको ज्ञान भएपछि यो जीव, यो मानिस अनेक अनेक कर्म गर्नुबाट हट्दछ, छुट्दछ। आत्माको जसको साक्षात्कार भइसकेको छ, हेर्नुहोस्, न त्यसले कुनै कर्म गर्नुपर्छ, न कुनै कर्मलाई त्याग गर्नुपर्छ। यो प्रारब्धवश जो प्राप्त भयो, यी शरीर आदि, जस्तो शरीर प्राप्त भयो, अब यो शरीर कर्महरूलाई गर्छ वा गर्दैन, छोडिदियो, जस्तो छ ठिक छ। मेरा प्रारब्धका अनुसारले जो मैले प्राप्त गरेको छु या जस्तो जस्तो भइरहेको छ, यो सबै आफ्नै अनुसारले, आफ्नै भोग अनुसारले भइरहेको छ, छोडिदिनुहोस् यसलाई। यस प्रकार जानेर त्यो ज्ञानी आफैमा मस्त रहन्छ कि रहँदैन? जब केही लिना देना केही पनि छैन, आफ्नै भित्री स्वरूपमा त्यो स्थित रहन्छ। यही यहाँ बताउँदै हुनुहुन्छ, म त यसै स्वरूपमा म स्थित भएको छु। ठिक। अचिन्त्यं चिन्त्यमानोऽपि चिन्तारूपं भजत्यसौ त्यक्त्वा तद्भावनं तस्मा देवमेवाहमास्थितः। एउटा राम्रो बानी हजुरहरूमा बसिसकेको छ। त्यो राम्रो बानी के भने प्रत्येक कुराको अभ्यास हजुरहरूको मनमा गर्नुपर्छ भन्ने छ, हजुरहरूले गर्नुहुन्छ। आवृत्ति एकजना त हामीले यो नियमअनुसार एकजनाले आवृत्ति गर्ने हो, होइन हजुर? तर यहाँहरू सबै त आफ्नो ठाउँमा माइक पो नखुल्ने हो, बाँकी आवृत्ति गर्न त हजुरहरू स्वतन्त्र हुनुहुन्छ नि। हजुरहरू धेरैलाई मैले हेरिरहेको हुन्छु, आवृत्ति हजुरहरूले गर्नुहुन्छ। अब यो कुरालाई सुन, अचिन्त्यम चिन्त्यमानोपि अचिन्त्यम। अचिन्त्यम आफैमा अर्थ आयो जसको चिन्तन गर्न सकिँदैन। चिन्तन कहाँबाट हुन्छ? मनबाट चिन्तन हुन्छ अनि बुद्धिले ठम्याउँछ, हैन? अब जसको चिन्तन गर्न सकिँदैन, चिन्तारूपम भजत्यसौ। अब चिन्तन नगर्न सकिने वाला ब्रह्म तत्त्वको हामीले जब चिन्तन गर्छौँ त हामी के भनेर चिन्तन गर्छौँ कि यो ब्रह्म तत्त्वको हामीले चिन्तन गरिरहेका छौँ। तस्य वाचकः प्रणव। ओ प्रणवको जप गर्दा ब्रह्मको चिन्तन हुन्छ। ओम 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 ओम, हामी त ब्रह्मको चिन्तन गरिरहेका छौँ, यसो हामीले सम्झन्छौँ। हो, ओम पनि हो, तर यहाँ हामीले चिन्तनकै लागि चिन्ता गर्नु राम्रो होइन, चिन्तनका लागि चिन्ता गर्नु यो होइन। चिन्तन त चिन्ता रहित हुनु पर्दछ। त्यस्तै यहाँ जब हामी यो चिन्तन गर्न नसकिने वाला ब्रह्म स्वरूपको चिन्तन गरिरहेका हुन्छौँ, त्यसमा पनि हामी के गर्छौँ? चिन्तन गर्छौँ, चिन्ता गर्छौँ त्यसको। त यस्तो वाला भावनाको पनि जब ब्रह्मको चिन्तन गर्ने बेलामा मानिस चिन्ताको भावना गर्दछ, त अब यहाँ जनकजी महाराज भन्दै हुनुहुन्छ त्यक्त्वा तद्भावनम, त्यो भावनालाई पनि, त्यस भावनाको पनि त्याग गरेर तस्मात् एवं एव अहम आस्थितः, म त यस्तै चिन्तन गर्नेवाला भावनाको पनि त्याग गरेर आफ्ना स्वरूपमा स्थित भएको छु। ठिक छ। अचिन्त्यं चिन्तमानः अपि चिन्तारूपं भजति असौ। असौ भन्नाले यो मानिस, यो जीव, यो पुरुष, यो देह धारण गरेको यो व्यक्ति अचिन्त्यम त्यस चिन्तन रहित जो अचिन्त्य छ त्यो ब्रह्मलाई पनि चिन्त्यमानः अपि त्यसको चिन्तन गर्ने बेलामा पनि चिन्ता रूपम भजति, चिन्ताको भावना गर्दछ, चिन्ता रूपलाई नै भज्दछ। त्यक्त्वा तद्भावनम तस्मात्, तस्मात् त्यस कारणले तद्भावनम त्यक्त्वा त्यो चिन्ताको भावनाको पनि त्याग गरेर म त सबै भावनाहरूले रहित भएर यस प्रकारले म स्थित भएको छु। ठिकै छ हैन? यो पनि सामान्य छ, धेरै अर्थ गरिरहनु पर्दैन। यो ब्रह्म चिन्तनले रहित छ। मनबाट, वाणीबाट यसको ब्रह्मको गुणानुवाद गर्ने, मनबाट चिन्तन गर्ने, यो चिन्तनको विषय नै होइन भने कसरी गर्ने? अब यसमा पनि यो अचिन्त्य ब्रह्मको पनि जो चिन्तन गर्छ त्यसमा पनि चिन्ता गर्छ। त यो ब्रह्मको चिन्तन गर्ने बेलामा जो अनेक प्रकारको चिन्तन गरिएको छ, चिन्ता गरिएको छ, यो चिन्ताको पनि गुरु मैले त्याग गरिदिएको छु, यसलाई हटाइदिएको छु। यो चिन्ताको भावना पनि समाप्त भएर, चिन्ताको भावनाबाट पनि रहित भएर म आफ्ना आत्मामा स्वतन्त्र रूपले स्थित भएको छु। अब आठौं श्लोकलाई पनि हेरौँ है। एवमेव कृतं येन स कृतार्थो भवेदसौ, एवमेव स्वभावो यः स कृतार्थो भवेदसौ। एवं एव कृतं येन, येन एवं एवं कृतं येन जुन मानिसले एवं एव यहाँ भनिएका अनुसारले यस्तै यस्तै, एवं एव यसै प्रकारले नै, यस्तो भन्नुपर्छ, यसरी नै जसले येन यो विभिन्न क्रियाहरूबाट रहित भएर, विभिन्न भावनाहरूबाट रहित भएर सकृत अर्थ, सकृतार्थ, कृत अर्थ, कृतार्थ, सह त्यो पुरुष कृतार्थ त्यसले आफ्नो जन्म सिद्ध गरिसकेको छ। भवेद असौ, असौ जो पुरुष यस प्रकारले भवेत जो हुन्छ, के हुन्छ? कृतार्थ, सकृतार्थ। अब यहाँनिर पहिलो लाइनलाई लिउँ। जुन मानिस यस प्रकारले कृतम, जसले यस प्रकारको साधनहरूमा क्रियाले रहित भएर, भावनाले रहित भएर जसले आफ्ना साधना गरिरहेका छन्, यस प्रकारका मानिस कृतकृत्य भएका छन्, यानि कि ती धन्य भएका छन्। स कृतार्थ भवेत्, त्यो आफ्नो जीवनलाई सफल पार्नेवाला हुन्छ। एवमेव स्वभावो यः, एवं एव यसै प्रकारवाला स्वभाववाला यः जो मानिस छ स कृतार्थ, फेरि भनियो त्यो त कृतार्थ भइसकेको छ, आफ्नो जन्मलाई सफल गरिसकेको छ। भवेदसो, त्यो त हुन्छ नै हुन्छ। यहाँनिर स कृतार्थ भवेद भनेर दुई पटक दिएको छ। दुई पटक दिनुलाई संस्कृत साहित्यमा थोकुवा गरेको भनिन्छ। हुन्छ हुन्छ, यसमा धेरै भनिरहनु पर्दैन। किम वक्तव्यम, यसमा के भनौँ, यसमा धेरै भनिरहनु पर्दैन। त्यो त आफ्नो जीवनलाई त्यसले कृतार्थ गरिसकेको छ, धेरै नभनौँ। कुरा बुझियो होइन? जसले यो भावमा यो प्रकरणमा भने अनुसारले विभिन्न प्रकारका क्रियाहरूबाट जो रहित भइसकेको छ त्यसले आफूलाई कृतार्थ गरिसकेको छ। जसको स्वभाव यस्तै भइसकेको छ, विभिन्न किसिमका भावनाहरूबाट जो रहित भइसकेको छ त्यो त कृतार्थ भइसकेको छ। जसले आफ्ना स्वरूपलाई जानिसकेको छ त्यो कृतार्थ भइसकेको छ। कृतार्थको अर्थ आफ्ना जम्मै यो संसारमा गर्नु पर्नेवाला कृत्यहरू जसले गरिसकेको छ त्यसलाई योग दर्शनको अर्को भाषामा जीवन मुक्त पनि भनिएको छ है। त्यो त जीवन मुक्त भइसक्यो। अब हजुरलाई अझ लाग्ला कि यो जीवन मुक्त भनेको के हो? ब्रह्म एव अहम अस्मि इति अपरोक्ष ज्ञानेन निखिल कर्म बन्ध विनिर्मुक्तो जीवन मुक्तः। ब्रह्म एव अहम अस्मि, म नै ब्रह्म हुँ इति यस प्रकारले अपरोक्ष ज्ञानेन, अपरोक्ष ज्ञानका द्वारा निखिल कर्म बन्ध विनिर्मुक्तः, सबै प्रकारका कर्महरूका बन्धनबाट जो विनिर्मुक्त छुटिसकेको छ, बन्धनहरूबाट जो मुक्त भइसकेको छ, त्यो के हो? स एव जीवन मुक्तः, त्यसैलाई जीवन मुक्त भनियो। हजुरलाई अब यति 12औं प्रकरणमा आइसक्दा बन्धन भन्ने के रहेछ भन्ने त कुरा बुझ्नुभयो होइन? बन्धन भन्ने के रहेछ बुझ्नु भएन भने एउटा वाक्य भन्छु, त्यसबाट बुझ्नुहोस्। अब यसपछि हजुर के गर्नुहुने हो? मैले त गुरु भोजन पकाउनु छ, यो गर्नु छ, भाँडा धुनु छ, यो कोठाको सरसफाइ गर्नु छ, त्यसपछि यो तयारी गर्नु छ, त्यसपछि मैले मेरा आज दिदी बहिनीहरू आउनेछन्, मेरा माइतीबाट आउनेछन्, मेरा आज अर्को भेट्नेवाला आउनेछन्, उनीहरूका लागि पनि अलिअलि नास्ता बनाउनु पर्नेछ, यो गर्नु पर्ने छ भन्नेवाला जो भावना हो, प्रभो मेरो दिमागले जो भन्छ त्यही बन्धन हो। आउन दिनुहोस् न दिदी दाजुभाइ अतिथिहरूलाई, त्यसै बेला जे होला त्यो बनाउला होइन, के चिन्ता छ? कुरा बुझियो नि, त्यसै बेला बनाउला नि त। अहिलेबाट चिन्तन गरेर मरिरहनु पर्ने यो नै बाँधिएको हो। तब यहाँनिर अनेक प्रकारका कर्महरूलाई बन्धन गरेर चिन्ता गरेर यो अरे त्यो गर्नुहोस्, नगर्नुहोस् भनेको होइन, तर गर्नुपर्ने छ भनेर ज्यादा चिन्तन गरेर नगर्नुहोस्। भाइ यति मात्रै हो भाइ, त्यो गर्ने हो। अतिथि आए पनि सम्मान गरिदिनु, के अप्ठ्यारो छैन, जस्तो छ त्यस्तो दिइदिनु। अलगबाट त्यो पुडी कचौडी होइन, रोटी आदि अलगैबाट छोले भटुरे त्यो बनाइराख्नु परेन। त जसलाई म नै त्यो परम तत्व हो, यो अपरोक्ष ज्ञान जसलाई भइसक्यो, सम्पूर्ण कर्महरूका बन्धनबाट जो छुटिसकेको छ, त्यही जीवन मुक्त हो। अनि जो यो शरीरको त्याग गरेपछि जो मुक्ति मिल्छ त्यो विदेह मुक्ति हो, यो शरीरबाट बाहिर गएर। अरे यसै शरीरमा रहेर, यही जीवनमा रहेर मुक्त हुनु हामीले देख्यौं जीवन मुक्त भएर यही हो भनेर होइन। देहपातानन्तरम मुक्ति किम विदेह मुक्ति स्यात्। यो शरीरको पतन भएपछि जो मुक्ति हुनेवाला यो त विदेह मुक्ति हो। तर यसै साधनद्वारा अहिलेकै दुनियाँमा, अहिलेकै जीवनमा सारा संसारहरूका विषयहरूलाई सब त्याग गरेर अहिले स्वतन्त्र रूपमा हुनु यो नै जीवन मुक्त हो। आयो बाढी त के गर्ने, घर त सफा गर्नु पर्यो, बस्नेवाला ठाउँ त सफा गर्नु पर्यो, भित्रबाट बाहिर सामान निकाल्दै धुँदै सुकाउनु त पर्यो। ठिक छ नि त, चिन्ता नगर्ने, यो आयो भनेर सबै ठाउँमा रोई कराई नगर्ने नि भइहाल्यो। यसलाई आफूले स्वीकार गर्ने, मेरा लागि यही लेखेको रहेछ भनिरहनु परेन नि त। यति गर्दा गर्दै सिधा कमर भएर उठ्न सकिएको छैन भनेर कराउनु परेन नि त। ठिकै छ, यो पनि ठिक छ, स्वीकार गर्ने हो। हजुरहरू सबैलाई प्रणाम। अब मैले यो जो हिजो अस्तिका दिन नसकेका यो अहिलेका यी भिडियोहरूलाई पनि परिष्कृत गरेर हजुरहरू माझमा क्रमशः जति मैले बस्न सक्छु, गर्न सक्छु म गरौँला। आज दिनको भागवतमा पनि म अब त उपस्थित हुन्छु अनि हजुरहरूका साथीहरूलाई पनि खबर गरिदिनु होला र जो प्राप्त हुन्छन् जो भिडियोहरू युट्युबका माध्यमले, फेसबुकका माध्यमले, त्यसलाई अधिकतम रूपमा हजुरहरूले सञ्चय गर्नुहोला, आफ्नो आफ्नो सञ्जालमा त्यसलाई राख्नुहोला। हजुरले आफूले राख्नुभयो, हजुरले आफूले सेयर गर्नुभयो भने त्यसको एउटा लाभ यो हुन्छ, हजुरले त्यसलाई सजिलैसँग जुनसुकै बेला पनि त्यसलाई पढ्न सक्नुहुन्छ। अब यो योग चौतारीमा पनि यो रेकर्ड रहेको हुन्छ, तर यहाँ जस्ताको त्यस्तै रेकर्ड हुन्छ पुरा। तर जो मैले राखेको हुन्छु त्यसमा अलिकति परिष्कृत गरेर त्यो धेरै भागहरूलाई मैले काटेर राखेको हुन्छु, त्यसैले कम समयमा हामीले सुन्न सक्छौँ। हजुरहरू साथ दिइरहनुहुन्छ, यसका लागि म हजुरहरूप्रति धेरै धेरै आभारी छु। हजुरहरूले साथ छोड्नुहुन्न। यस्तै हाम्रा जो यो सबै संयोजन गर्नुहुन्छ आदरणीय केशव दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैमा प्रणाम। फेरि म 10:15 बजे फेरि उपस्थित म हुन्छु। बाँकी कुराहरू त्यसै बेला गरौँला। अहिलेका लागि हजुरबाट बिदा हुन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम, यथायोग्य अभिवादन। ओम।